नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
एसयुएमआई को 4 पूर्व विद्यार्थी शहीदहरूलाई आज स्कुलले चढायो श्रद्धाञ्जली। अनि कालेबुङमा डेंगू रोगी नभएको महकुमा अस्पतालको भनाई। तथापि शहरको एक डेंगू पीडितले आफूलाई डेंगू लागेको बयान दिएपछि महकुमा अस्पतालको कार्यनीतिमाथि जनताको सन्देह।
देशको सुरक्षाको क्रममा शहीद हुने तमाम शहीदहरूलाई सम्मान जनाउँदै श्रद्धाञ्जली चढाउन आज रक्षा मन्त्रालयको आदेश अनुरूप भारतभरि नै श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। यसै क्रममा यता कालेबुङमा पनि एसयुएमआईले स्कुलका 4 जना भूतपूर्व विद्यार्थी शहीदहरूलाई सम्मान जनाउँदै श्रद्धाञ्जली चढाएको छ।
आज हामी शान्तिसँग घर घरमा निश्चिन्त हाँसिरहेका छौं, बाँचिरहेका छौं, तर देशका जवानहरू सिमानामा दिनरात भरिभरि ज्यानको बाजी लाएर देशको सुरक्षा गरिरहेका हुन्छन्। ती जवानहरूलाई एक पटक होइन हजार पटक सलाम। यसै क्रममा देशभरिमा विभिन्न क्षेत्रहरूका सिमानाहरूको रक्षार्थ प्राणको आहुति दिने ती तमाम शहीदहरूको सम्झना गर्दै साथै शहीदहरूलाई श्रद्धाञ्जली चढाउने उद्देश्यले आज देशका प्रधानमन्त्री नरेन्द्र मोदीको पहल तथा रक्षा मन्त्रालयको आदेशमा देशभरि नै शहीदहरूलाई श्रद्धाञ्जली चढाउने कार्य सम्पन्न भएको छ। सो कार्य आज यता कालेबुङमा पनि विभिन्न शैक्षिक संस्थानहरूले पालन गरेको छ। विशेष गरी विभिन्न ठाउँहरूका शहीदहरूलाई ती शहीदहरू पढेका शैक्षिक संस्थानहरूले यस कार्यक्रम गर्नुपर्ने केन्द्रले राज्यलाई निर्देश दिएपछि यसरी विभिन्न शैक्षिक संस्थानहरूले कार्यक्रमको आयोजना गरेको हो। यसरी आज एसयुएमआईले पनि 4 जना भूतपूर्व छात्र शहीदहरूलाई श्रद्धाञ्जली चढाउने कार्य सम्पन्न गरेको छ, जसमा शहीद भीमबहादुर राई, मधुकर सुब्बा, सर्वन गुरुङ अनि दिलीप मोचालीलाई स्कुलले श्रद्धाञ्जली चढाएको छ। कार्यक्रममा स्कुलका प्राध्यापक नवरत्न प्रधान, शहीद परिवारका प्रतिनिधिहरू, सीआरपीएफ, बीएसएफ साथै कालेबुङ थानाका प्रतिनिधिहरू आदिको उपस्थिति रहेको थियो।
हामी सबै उभिन्छौँ। हामीलाई हाम्रो इतिहास लेख्ने इतिहासकारहरू थोरै मात्र छन्।
कालेबुङ शहरमा हाल डेंगू रोगको बिरामी नभएको महकुमा अस्पताल पक्षले जनाए तापनि शहरको एक डेंगू पीडितले भर्खरै आफूलाई डेंगू लागेको भनिदिएको बयानले महकुमा अस्पतालको प्रशासन पक्षमाथि शंका उत्पन्न गरेको छ।
हाल कालेबुङ शहरमा डेंगूको भाइरस फैलिरहेको कुरो चर्चाको विषय बनेको छ। कतिले कालेबुङमा डेंगू छ भन्छन् त कतिले कालेबुङमा डेंगू हुनै सक्दैन भन्छन्। धेरै मानिसहरूलाई अत्यधिक ज्वरोले चापेको कारण डेंगू भएको शंका उत्पन्न भइरहेको छ, जसमध्ये कतिजना बिरामीहरू कालेबुङ महकुमा अस्पताल, सेवा सदन आदि अस्पतालमा भर्ना भइरहेको छ। यस विषयमा यता कालेबुङ महकुमा अस्पताल पक्षले आज एक पत्रकार सम्मेलन डाकी अहिलेसम्म महकुमा अस्पतालमा डेंगू भएको बिरामी भर्ना नभएको तर 3 जना बिरामीहरूमा NS1 positive भेटाएको कारण जाँचको उनीहरूको रिपोर्ट जाँचको निम्ति सिलगढी जिल्ला अस्पताल पठाएको बताइएको छ।
अभी जो डॉक्टर आए थे उनका पेशेंट है, तो एडमिट करने के बाद वो बाहर से टेस्ट किया है, टेस्ट में NS1 antigen positive है। हाँ, तो एक्चुअली जो और गाइडलाइंस है, अगर बाहर से कोई NS1 antigen positive कोई पेशेंट मिलेगा तो हमको कंफर्मेटिव टेस्ट के लिए हम सीरम सैंपल भेजना पड़ेगा। तो हम लोग सीरम सैंपल भेज रहे हैं अभी, हाँ, सिलीगुड़ी डिस्ट्रिक्ट हॉस्पिटल में हम भेज रहे हैं with maintaining cold chain. Collection का एक प्रिपरेशन होता है, वो सीरम लेना पड़ता है, होल ब्लड नहीं, वो सीरम लेना पड़ता है। सीरम लेने के बाद एक वैक्सीन कैरियर होता है, वैक्सीन कैरियर में कोल्ड चेन मेंटेन करके, कोल्ड चेन मेंटेन मतलब वो टेम्परेचर रहेगा 2 to 5 degree centigrade, है 2 to 5 to 8 degree centigrade temperature रहना चाहिए। उसी टेम्परेचर में वो सैंपल सीरम सैंपल विथ अलग अलग रिक्विजिशन फॉर्मेट में हम लोग को भेजना पड़ेगा सिलीगुड़ी डिस्ट्रिक्ट हॉस्पिटल
महकुमा अस्पतालका एसडीएमओ डाक्टर सिमलान्दीले जनाए अनुसार उनीहरूको रिपोर्ट मुताबिक सिलगढीमा नेक एनालाइजर जाँच भएपछि डेंगूको संक्रमण हो वा होइन सो कुरा स्पष्ट हुने बताएका छन्।
होगा। कंफर्मेटिव टेस्ट के बारे में तो आप कल एक बार बता चुके हैं। अगर फीवर विद इन 5 डेज होगा तो NS1 ELISA test, ELISA is the confirmatory test और Within 5 days
Within 5 days. After 5 days?
और 5 और more than 5 days MAC ELISA will, the test name is MAC ELISA.
उनले अझ जनाए अनुसार डेंगू भाइरस विषय लिएर मानिसहरू अहिले आतंकित हुनु नपर्ने पनि बताएका छन्।
इसमें कोई पैनिक होने का कोई ज़रूरत नहीं है, क्योंकि ये just like a viral fever, viral fever का तरह भी ट्रीटमेंट होता है, पैरासीटामोल और सपोर्टिव ट्रीटमेंट भी होता है। तो ऐसा कोई सिम्टम्स अगर पेशेंट हम लोग के पास आएगा तो हम लोग आउटडोर में ट्रीटमेंट करेंगे। गाइडलाइंस दिया हुआ है, डॉक्टर लोग को सब कुछ पता है। अगर डॉक्टर लोग चाहेंगे तो पेशेंट का एडमिट भी करेंगे, मगर पैनिक होने का कोई ज़रूरत नहीं है। इसका ट्रीटमेंट हॉस्पिटल में, सभी हॉस्पिटल में है, हम लोग का हॉस्पिटल में है। तो हम लोग जो जो पेशेंट हम इधर आएगा हम लोग उसको देखेंगे।
यसरी नै यता सेवासदन अस्पतालमा पनि NS1 positive भएको 8 जना बिरामीहरूलाई मच्छरदानीभित्र राखेर उपचार गरिरहेको छ। तर यही कालेबुङ शहरभित्र केही दिन अघि मात्र डेंगू भाइरसले पीडित भएको व्यक्ति निरेश मुखियाले आफूलाई कालेबुङभित्रै डेंगू भएको बयान दिएपछि महकुमा अस्पताल प्रशासन पक्षको जाँच कार्यमाथि शंका उत्पन्न भएको छ। उनले जनाए अनुसार आफू अनि आफ्नी छोरी कालेबुङभित्रै रहँदा अत्यधिक ज्वरो आएको अनि सिलगढी न्युटिया अस्पतालमा गएर जाँच गर्दा डेंगू भाइरस भेटाएको बताएका छन्।
एक हप्ता फर्स्ट 1 विक ज्वरो आयो, अन्त भाइरल फिभर ट्रिटमेन्ट गरेर ज्वरो गयो, जाति भयो। सो त्यहाँदेखि एक हप्ता त्यो फर्स्ट विक जाति भएर म उठेँ, फेरि आफ्नो काममा लागि परेँ। तेस्रो हप्तामा फेरि सोमबारको दिन फेरि ज्वरो आयो। सोमबारको दिन त्यो अक्टोबर 3 तारिक फेरि बिहान फेरि ज्वरो आयो मलाई। म डक्टरकोमा गएर जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ डक्टर पनि अलिक आत्तिनु भयो र किन मेरो प्रेसर एकदमै कम्ती भएको रहेछ त्यति बेला, 50/40 भएको थियो प्रेसर। यो चाहिँ डेङ्गु सिम्टम हो र डेङ्गु सक हुनु लागेको छ र यो चाहिँ सिलगढी रिफर गर्नु भनेर भन्दाखेरि मलाई राति नै एम्बुलेन्समा सिलगढी नियोटिया हस्पिटल लग्यो। त्यहाँदेखि फेरि दसैँको मुखमा त्यहाँ थुप्रो डक्टरहरू दसैँको छुट्टीमा बस्ने भएको कारणले गर्दाखेरि त्यहाँ डक्टरको अभावको कारणले गर्दाखेरि हामी दिल्ली जाने निर्णय गर्यौँ र दिल्लीमा गुरगाउँमा यो हस्पिटलमा म एडमिसन भएँ र एडमिसन हुँदाखेरि मेरो इनिसियली मेरो ब्लड प्लेटलेट्स 3.5 ल्याक्स देखाएको थियो। तर दिल्लीमा जब त्यति बेला एडमिसन हुँदा मेरो 23,000मा मेरो ब्लड प्लेटलेट्स घटेको रहेछ 3.5 ल्याक्सदेखि।
अन्त डेङ्गु पोजिटिभ भनेर I was there in the hospital for 5 nights, Artemis भन्ने हस्पिटलमा विथ डेङ्गु इन गुरगाउँ र आर्टेमिस भन्ने हस्पिटलमा I was treated for dengue and then म त्यहाँबाट छुट्टी भएर अहिले त्यहाँदेखि कालिम्पोङ फर्केर आएको।
उनको बयानलाई आधार मानेर हेर्दा कालेबुङ सहरभित्र डेंगूको मच्छर रहेको अनि डेंगू भाइरस रहेको बुझ्न सकिन्छ। तर यता कालेबुङ अस्पतालले भने अहिले कालेबुङमा डेंगू नभएको बयान दिइरहेको छ। डेंगू पीडित निरेश मुखियाले यदि कालेबुङ महकुमा अस्पतालमै भर्ना भएर डेंगूको जाँच हुनु हो भने सायद अस्पताल पक्षलाई कालेबुङमा डेंगू फैलिएको कुरा ज्ञात हुने थियो। तर उनले सोझै सिलगढी न्युटियामा गएर जाँच गरेको कारण अस्पताल पक्षलाई कालेबुङमा डेंगू भएको कुरा थाहा नभएको हुन सक्छ। तर जे होस्, यस विषयमा अब अस्पताल पक्षले चाँडोभन्दा चाँडो जाँच कार्यलाई अघि बढाई डेंगू भाइरसलाई रोकथाम गर्ने दिशामा पहल चाल्नुपर्ने दायित्व देखिन्छ। यस विषयमा यता गोर्खा सांस्कृतिक संस्थानका सचिव ज्योति कार्कीले अब सम्बन्धित विभागहरूले उक्त भाइरसबारे मानिसहरूलाई जागरुकता गराउनु पर्ने साथै सबै मानिसहरू सचेत हुनुपर्ने बताएका छन्।
र फगिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भनेपछि चाहिँ यसलाई चाहिँ किन डेङ्गु नै पर्खिनु पर्ने अथवा मलेरिया होस् भनेर पर्खिनु पर्ने? जो पनि कन्सर्न अथोरिटिज लाइक म्युनिसिपालिटी भयो, इभन सब डिभिजनल एसडिओ अफिसर हुनुहुन्छ, हाम्रै एसडिएमओहरू सबै मिलेर चाहिँ यो गरिदिएको चाहिँ राम्रो हुन्थ्यो। हामीले खालि अथोरिटी र सरकारलाई मात्रै नपर्खेर चाहिँ यो डेङ्गुको कुरामा चाहिँ हामी आफ्नो आफ्नो लेभलबाट पनि गर्नु सक्ने रहेछौँ। हामीले आफ्नो आफ्नो घरको वरिपरि पनि सफा गर्नुपर्छ, म्युनिसिपालिटीले आएर सफा गर्छ भनेर चाहिँ हामीले पर्खिनु भएन।
जनआन्दोलन पार्टीले आज आफ्ना समर्थकहरूलाई लिएर दशैं अनि तिहार उत्सव मनाएको छ।
जनआन्दोलन पार्टीले आज आफ्ना समर्थकहरूलाई लिएर दशैं तिहार उत्सव मनाएको छ। विशेष गरी जनआन्दोलन पार्टीले गोर्खाहरूको चाडपर्व दशैं अनि तिहारलाई केन्द्र गरी यसरी आफ्ना समर्थकहरूसँग खुसी बाँड्ने अनि मनाउने कार्यक्रमको आयोजना गरेको हो। आज सम्पन्न महोत्सवमा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, सचिव नयन प्रधान, टाउन कमिटी, युवा अनि नारी प्रकोष्ठका प्रतिनिधिहरू लगायत जाप समर्थकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा स्थानीय कलाकारहरूले विभिन्न मनोरञ्जनात्मक गीत, नृत्य आदि पनि प्रस्तुत गरेका थिए। उत्सवबारे जानकारी गराउँदै अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले कहिलेकाहीँ यसरी दलले मनोरञ्जनात्मक कार्यक्रम गर्दा कार्यकर्ताहरूमा स्फूर्ति आउने साथै हौसला उत्पन्न हुन्छ भनी बताएका छन्।
र समय समयमा यसरी खुसी पनि हुनुपर्छ मान्छे, किनभने त्यसले अझै बेसी स्फूर्ति दिन्छ, अझै बेसी इन्सपिरेसन दिन्छ फर्दर काम गर्नुको लागि। अनि यस्तो खालको कार्यक्रमले अर्को के गर्छ भने पार्टीको विभिन्न कार्यकर्ताहरूलाई एकसाथ ल्याउने, एउटै मञ्चमा उभ्याउने, एउटै आयोजनामा खुसी हुने, एउटै कार्यक्रममा सङ्घर्ष गर्नु पनि तयार पार्छ यस्तोले।
आगामी 23 अक्टोबरको दिन दार्जीलिङमा सम्पन्न हुने जनआन्दोलन पार्टीको जनसभाको तयारी चलिरहेको बताउँदै दलको विस्तारसँगै नगरपालिका चुनावलाई केन्द्र गरी उक्त सभाको आयोजना गरिएको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
हाम्रो मूल उद्देश्य चाहिँ के छ भने एउटा त जाप एउटा राजनैतिक दलको रूपमा र दार्जिलिङको राजनीतिमा विकल्पको रूपमा तयार भएको एउटा पार्टी, अनि यो मात्रै होला एउटा पार्टी जसमा हामी भावना र चेतनालाई बराबरी मिलाएर जनताको भावनालाई पनि कदर गर्ने, तर जुन आधारभूत आवश्यकता र समस्याहरू छ त्यो समस्याप्रति पनि सचेत रहेर जनताको पक्षमा काम गर्ने एउटा दलको रूपमा हामी खडा भएको छौँ। अनि अहिले जुन खालको एउटा राजनैतिक अन्यलताको परिवेश छ, न जनतालाई थाहा छ के हुँदैछ राजनीतिमा, न नेतालाई नै थाहा छ कि हामी कता जाँदैछौँ भन्ने दिशा। र यो दिशाहीन राजनीतिमा चाहिँ एउटा दिशा निर्देशन गर्ने प्रकारको कमसेकम आजको परिस्थितिको यो अन्यललाई चाहिँ जनताको सामु स्पष्ट राखिदियो भने चाहिँ जनताले पनि त्यो अन्यलबाट कुन दिशा चाहिँ सही दिशा हो भन्ने थाहा पाओस्। तर सँगसँगै चुनाव मात्रै नभएर हामी जाप एउटा प्रमुख र महत्त्वपूर्ण र उत्तरदायित्वशील राजनैतिक दलको रूपमा स्थापित भयो भनेर बताउनुको लागि पनि हामी भारतीय गोर्खाहरूको राजनैतिक राजधानी भन्दा हुन्छ दार्जिलिङलाई, त्यहाँ जाँदैछौँ।
सर, एउटा कुरा,
Sport the trend and Doodles आर्मीको आयोजनामा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा नकल 2 फेसन सो सम्पन्न भएको छ।
स्पोर्ट the trend and doodles आर्मीको आयोजनामा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा नकल 2 फेसन सो सम्पन्न भएको छ।
Angela Leeson representing the Lepcha culture, Rania Sada representing the Lepcha culture, Yang Zong representing the Bhutia culture.
कार्यक्रममा सहभागिता जनाउने प्रतियोगीहरूले पारम्परिक वेशभूषामा आ आफ्ना प्रस्तुति दिएका थिए।
Diksha Bardewa representing the Nepali culture, Amir Sultan representing the Islam community of Kalimpong, representing the Bhutia community, Sultan representing the Islam community once again, not the least, Mithilesh Baraili representing the proud Gorkha culture.
उसरी नै कार्यक्रम अन्तर्गत विभिन्न मनोरञ्जनात्मक गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो।
तारा मात्र होइन जुन पनि झारी।